पुग्छ त्यही।
आजको नयाँ गुड मर्निङ, नमस्ते।
गुड मर्निङ, नमस्ते भन न।
आजको नयाँ भिडियोमा स्वागत छ तपाईँहरूलाई।
हेलो, स्वागत छ तपाईँहरूलाई अरे। हेलो, गुड मर्निङ, नमस्ते।
बिहान चाँडै उठेर
बिहानै यहाँ घाम ताप्दै हामी चाहिँ ब्रेकफास्ट गर्दैछौँ है।
खाँदैछौँ। मेरो लागि दुध, मम्मीको लागि चाहिँ चिया, दुध चिया
के छ? चिया खाँदै अनि
अनि डोनट।
चितवन लङ्कु एरियामा हुनुहुन्छ भने हजुरहरूले भिजिट गर्नै पर्ने ठाउँ।
डोनटसँग खाँदैछौँ।
हाट बजारको फुड हन्टपछि आज हामी फेरि गयौँ केएफसीको स्पेसल फुड हन्ट गर्न। केएफसीको खानाको कुरा गर्नुभन्दा अगाडि म हजुरहरूलाई यहाँको केही स्पेसल कुराहरू देखाउन जाँदैछु। हामीले सुरुमै मगायौँ। टेस्टको कुरा गर्नुपर्दा अमिलो पिरो टक्क मिलेको स्पाइसी थियो। बर्गर यो छवटा आइटम रहेको छ। हजुरहरू पनि लङ्कु एरियामा हुनुहुन्छ।
हेलो गाइस,
चेस सानो चेस डोनट। अलि यता आउन।
आज चाहिँ छुट्टी हो हाम्रो।
के हो छुट्टी भन न त अनि। के हो छुट्टी?
के
लोसार।
लोसारको
तामाङ जातिको होला, तमु लोसार, ए गुरुङको
गुरुङ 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 धेरै न त हौ।
तमु लोसार। मोबाइल चाहिँ नगर न, चुन्छ यो पो यसो गर्नु पर्यो नि। तमु लोसारको छुट्टी, आज छुट्टी भएको हुनाले ढिलो ढिलो उठियो। अनि यहाँ हामी चाहिँ ढिलो उठेर भोक लाग्यो होइन, अनि यहाँ चिया उसलाई दुध पकाइदिएँ, अनि यहाँ डोनटसँग खाँदैछ। अनि अब भात पकाउँछु, सरसफाइ गर्छु, मेरो त्यही काम। अनि नुहाइधुवाइ इधर उधर के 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 गर्दा दिन बितिहाल्छ। हाम्रो घरमा चाहिँ फेरि घरमा भन्नाले हामी मासु मांस खाए पनि हाम्रो घरमा चाहिँ मासु मांस नो होइन नानी, नो पकाउनु हुँदैन। लिएर यसो पकाएर लिएर चाहिँ खान्छौँ। यहाँको भाँडाकुँडामा चाहिँ पकाउँदैनौँ, किनकि मम्मी मासु मांस खानु हुँदैन। अनि प्रायः जसो हाम्रो पाहुनाहरू साधु नै हुनुहुन्छ। अनि अब खाइहालिन्छ होटेलमा उतै। अनि एक छाक त हो घरमा, अनि अरू उतै खाइन्छ। त्यही भएर हामी घरमा पकाउँदैनौँ, जहिले भेजी। मलाई चाहिँ फेरि त्यही मजा लाग्छ, मिठो लाग्छ भेजिटेरियन खानेकुराहरू नै।
अगाडि अगाडि
सायु एक्जाम चलिरहेछ, अनि अब भोलिको लागि तयारी गर्दैछ। म मेरो काम गर्छु, सायुले आफ्नो काम, पापाले आफ्नो काम, अनि यस्तै छ होइन। सक्यो अगाएँ म त, अगाएँ सक्यो। डोनट खाने अरू त्यो पनि भयो। ल अगायौँ हामी, अब आफ्नो काम गर्ने।
बाबा
Bye bye, no no bye bye, continue हुन्छ क्या, कन्टिन्यू। अब अरू काम गर्ने।
LIST LI।
म चाहिँ अहिले घिउ खार्न लागेको छु। ए।
गाईको घिउ दिदीले ल्याइदिनु भएको, खार्ने मौका जुरेको थिएन। यहाँ फ्रिजमा राखेको राखेँ तर जस्ताको तस्तै छ। अनि अहिले खार्न लागेको छु। कराई तातिसकेको छ। अनि यहाँनिर चाहिँ यति पानी लाउनुपर्छ। यो पानी चाहिँ के को लागि भन्दा यो घिउ हल्का त्यो दाना दाना भएको हुन्छ नि, पिटिक पिटिक परेको, त्यो होस् भनेर चाहिँ यो लाइन्छ, लाउने गरेको छौँ हामी चाहिँ। अनि यो यसरी यो क्यामेरामा चाहिँ सेतो देखिरहेको होला, यो येल्लो कलर छ, के भन्छ घिउ कलर भन्छ नि, त्यस्तै घिउ कलर राम्रो छ। यो चाहिँ शुद्ध गाईको घिउ हो। अनि यो मेरो घिउ पकाउने भाँडो, यो मैला त्यति युज गरिँदैन। अस्ति पनि यो घिउ पकाउँदै मात्रै युज गरिराखेको हुन्छु। यो ठुलो छ नि त। अनि यो यस्तो यो भित्र सफा छ क्लिन, यो जज नगर्नु होला, यो सफा छ भित्र। त्यही यो मेन घिउ खार्नकै लागि हो। मासुहरू के के पकाइँदैन, मासुको त्यो के के लाग्दा त्यो साह्रै फोहोर हो, यो घिउै खार्ने मात्रै हो कि सब्जीहरू पकाइँदैन। अनि यहाँ चाहिँ कालो देखिराखेको छ है। अनि यहाँ घिउ खारे, यहाँ दाल, अनि यहाँ भात, पर भात लगाएर यो पकाउँदैछु। अब म सब्जी केलाउँछु, यो घिउ हेर्दै सब्जी केलाउँछु। यतिको भयो, अब मारिदिने।
दाजु भात खाने, हामी खानु।
नखाने आलु एक दुईवटा खाऊ न।
धेरै नभए पनि केही केही थियो र त्यो के के थियो भन्ने कुराहरू थाहा पाउनको लागि आज म फेरि हजुरहरूको।
ल काँचो सब्जी छुरुम छुरुम, काँचो सब्जी छुरुम छुरुम
छुरुम छुरुम छ।
भाततिर पनि भोकै रोक्नु लाग्यो।
काँचो त कसले खान्छ अनि?
पहिला अनि बोरामा बिरुवामा किनेर
क्याचक क्याचक त अलिकति खाँदा
दिगदिग हुने नि। बदाम र बेलासी खाने गइन्थ्यो नि त। मलाई त यहाँ ज्वरो आएर रुगा लागिरहेछ। अघि जोडले दुईचोटि हाँच्यो आएको थियो, यहाँ नसा फुलिएर दुख्नु थाल्यो हातमा।
यो त काँचै छ,
चिसो रुगा लाग्नु थालेपछि मलाई टाउको साह्रै दुख्छ अनि आँखै पुरै फुलिसक्यो।
तर यताको जस्तो म त काट्नु।
म मेरो रोगको बारेमा कुरा गर्दैछु, उता बदामको बारेमा बोलेको बोलेको। देखाइदिउँ न अनि बदाम बहादुर राई। नसा यस्तो तनक्क तन्किएको जस्तो भएर दुख्छ। हामी चाहिँ घाम ताप्नलाई छततिर बाहिरतिर जानु पर्दैन क्या, कोठाभित्रै किचनमा पनि घाम ताप्दै खाना खानु मिल्छ, सिटिङ रुममा बस्छु घाम ताप्दै सुत्नु मिल्छ। तर गर्मीमा चाहिँ बिहोस। अहिले जाडो महिनाभरि चाहिँ आनन्द लिइराखेको छौँ, गर्मीमा चाहिँ गर्मीले आथ त त त त त त त। मलाई पनि खाउँ खाउँ लाग्यो।
दिदी खानु, दिदी खानु।
डेमा पनि खानुहुन्छ अरे। 2 दिन भइसक्यो रुगाले छुँदैछ। औषधि खाँदै काम गरिरहेको छु। मैले घिउ पनि यहाँ थन्काउने बेला भयो।
O R K work, W O R K work, T I R E D right, R I E D right.
Himself.
खाना खाइसक्यौँ, मैले सरसफाइ गरिसकेँ, धन्दा सन्दा यताउता।
PESCE peace FULL Y fully peacefully PEAC
अनि यहाँ कालु पढ्दैछ, म पढाउँदैछु।
PE
एकछिन आराम गर्नु पर्यो भन्दैछु।
PEAC Miss.
एकछिन आराम गरौँ भनेको, कालुलाई पढाउनु पर्ने, यसको एक्जाम पिरियड छ। अनि हाम्रो घरमा चाहिँ, हाम्रो घरमा भन्दा पनि मेरो फ्यामिलीहरूमा चाहिँ बिराम भएको भएछन्। बोजू फेरि साह्रै भएर घोकातिर हुनुहुन्छ, भेट्न जानु पनि पाएको छैन। घरमा पनि मम्मी बिरामी हुनुहुन्छ नि त, अब मम्मीलाई चेकअपमा लानु, अनि अब एक्लै यहाँ पनि नानीलाई पढाउनु पनि आफ्नो ड्युटी यताउता के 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 गर्दा बोजूलाई भेट्न जानु पाएको छैन। बोजू साह्रै हुनुहुन्छ। अनि अब त्यही हो साथीहरू, कतिपय कुराहरूमा अब गर्नु मन लागेको कुराहरू पनि गर्न पाइँदैन, अनि सोचेको कुराहरू पुरा हुँदैन, जति म्यानेज गर्नु खोज्दा पनि त्यही भइराखेको छैन। अनि सबै जुधो के, मम्मी पनि बिरामी, अनि अब साईको एक्जाम, अनि आफ्नो ड्युटी, यहाँ अब नानी केटाकेटीहरूको पनि एक्जाम गर्नुपर्ने, क्वेसनहरू तयारी गर्नुपर्ने, भर्खर रुटिनहरू बाँडिँदैछ। अनि यस्तो तनाव तनाव छ। र पनि अब यसो मेरो चाहिँ अहिले जति बिजी भए पनि, व्यस्त भए पनि, इधर उधर जे भए पनि भिडियो बनाउनु पर्छ है भन्ने मेरो एउटा ड्युटी जस्तो बनेको छ क्या अहिले। मेरो चाहिँ अब मेन कुरा वाच our पुग्नु पर्यो, त्यसको टार्गेटको लागि चाहिँ म अब दुःख पीडा अब हरेक केही नभनिकन यहाँ गरिराखेको छु, जुटिराखेको छु। कृपया मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि वाच our पुगेको छैन नि त, मोनिटाइज गर्नुपर्ने छ, त्यसको लागि चाहिँ मेरो एउटा सपनै भनौँ न, त्यही भएर लागि परेको छु। कालेले छक्कै परेर हेरिरहेछ। अनि यहाँ म पनि यस्तो अब मौसम परिवर्तन हुँदैछ नि त, अनि रुगा मार्गीले अब सताउँछ क्या, एक महिना 2 महिना 3 महिना त्यस्तोमा एकचोटि उनी हुन्छ, सरिहाल्छ मलाई चाहिँ फेरि छिटो। अनि यहाँ यस्तो टाउको दुखिरहेको छ क्या, अनि औषधि खाँदै म त काम गरिराखेको छु। अनि के गर्नु, आफ्नो ड्युटी हरेक औषधि खाएर गरेर पनि अब पुरा गर्नुपर्छ। मनै मान्दैन सुत्दै बसौँ आराम गरौँ भन्दाखेरि, अनि यस्तो टाउको दुखिरहेको छ, आँखा निस्किनु खोजिरहेको छ। अनि I think हाम्रो बोजू अब चाँडै निको हुनुहुनेछ। अनि अब म अलिक दिनमा अब टाइम म्यानेज गरेर भेट्न जान्छु। अब त्यही हो, बोजूलाई भेट्न जान नपाएर चाहिँ यहाँ टेन्सन लागिरहेको छ। साह्रै माया लाग्छ बोजूको, बोजूले हुर्काउनु भएको बढाउनु भएको यत्रो बनाएको, अनि कति माया लाग्छ नि आफ्नो आमा जस्तै। अनि त्यही भएर के गर्नु, सोचेर सोचेर गहिरिएर सोचेर लाग्यो त जिन्दगी जस्तो लाग्छ। र पनि यहाँनिर अब हरेक कुराहरू म्यानेज गरेर अघि बढिरहेको छु। साथीहरू माया गरिदिनु होला, मेरो भिडियोलाई धेरै धेरैभन्दा धेरै हेरिदिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ बाई बाई। अहिले फेरि मेरो कामहरू धेरै छ, पाहुनाहरू आउनु हुँदैछ अरे। अनि फेरि अब नेक्स्ट ड्युटीतिर जानुपर्ने हुन्छ। अनि एकछिन आराम गर्नु पऱ्यो। अन्त अहिलेको लागि चाहिँ bye bye, see you soon. Bye गर्दै छोरो।
Bye bye.
म पढ्छु धेरै भन्नु।
म पढ्छु।